आफ्ना सर्वोच्च नेता सहित सैन्य प्रमुख, रक्षा मन्त्री सहित कैयौं शीर्ष अधिकारी गुमाइसक्दा पनि इरानले अझै अमेरिका सामु झुक्ने संकेतसम्म गरेको छैन, बरु विनाश निम्त्याइदिने उल्टै चेतावनी दिइरहेको छ। यसबारेमा अमेरिकाका पूर्व सहायक रक्षा उपसचिव माइकल मुलरोयले अल जजिरालाई भनेका छन्, इरानका सर्वोच्च नेता अली खामेनीको हत्या भेनेजुएलापछि अमेरिकाले शासन ढाल्न गरेको दोस्रो प्रयास हुने भए तापनि इरानको अवस्था भने बिल्कुलै फरक छ। भेनेजुएलाको शासन वास्तवमा राष्ट्रपति निकोलस मदुरो र केही कमजोर सहयोगीहरूका भरमा टिकेको थियो। इरानमा सर्वोच्च नेता त थिए नै, तर त्यहाँ धार्मिक संस्था, सेना, आईआरजीसी र गुप्तचर निकाय जस्ता धेरै फरक शक्ति केन्द्रहरू पनि छन्, उनले भने। इरानको सम्भावित प्रतिक्रियाबारे टिप्पणी गर्दै मुलरोयले सर्वोच्च नेतालाई हटाएपछि पनि इरानले अमेरिकी मागहरू पालना गर्ने सम्भावना कम रहेको बताए। उनीहरूले अहिले भनिरहेका कुरा र हालैका बयानहरूका आधारमा हेर्दा उनीहरूले यसलाई थप चर्काउने र वास्तवमा यो क्षेत्रलाई पूर्ण युद्धमा परिणत गर्ने सम्भावना बढी छ। यसबाट अमेरिकालाई मात्र नभई यस क्षेत्रका खाडी देशहरूलाई पनि उत्तिकै पीडा हुनेछ, मुलरोयले भने। इरानसँग ड्रोनहरू छन् जसले उदाहरणका लागि दुबई र बहराइनका धेरै भवनहरूमा आक्रमण गरिरहेका छन्। उनीहरूले ती ड्रोनहरू ठूलो मात्रामा उत्पादन गर्न सक्छन् र त्यसैगरी उनीहरूले वर्षौंदेखि रुसलाई आपूर्ति गर्दै आएका छन्। त्यसैले यो एउटा समस्या हो, उनले थपे। हुन त सामान्यतया ती ड्रोनहरूलाई खसाल्न सजिलो हुन्छ, तर हामीले धेरै ड्रोनहरू लक्ष्यसम्म पुग्न सफल भएको देखेका छौँ। उनीहरूले एकैपटक यति धेरै संख्यामा पठाए कि ती सबैसँग एकैसाथ जुझ्न गाह्रो भयो। सायद त्यसैले यस्तो भएको हुन सक्छ। युएईमा पनि यस्तै भइरहेको देखिन्छ र यो नै सम्भवतः उनीहरूको सबैभन्दा ठूलो खतरा हो, मुलरोयले भने। यता इरानले आफ्नो प्रत्याक्रमण तीव्र पारेको छ। यसबीच उसले आफ्ना घातक ड्रोनहरू प्रयोग गरे अरब देशहरूमा कोलाहल मच्चिन सक्छ। इरानले दोहोरो मार्गदर्शन, डुअल गाइडेन्स ड्रोन रणनीति लागू गरेमा कतार, कुवेत र बहराइनको सैन्य र आर्थिक संवेदनशीलतामाथि अस्तित्वको सङ्कट आउनेछ, किनकि यी देशहरू इरानको तटीय रेखाबाट करिब 500 किलोमिटरको दूरीमा छन्। डुअल गाइडेन्स रणनीति अन्तर्गत 1000 किलोमिटरको यात्राका लागि चीनको ग्लासनास, बेइदु उपग्रह नेभिगेसन र अन्तिम 50 किलोमिटरको प्रहारका लागि इनर्सियल गाइडेन्स प्रयोग गरिन्छ। यस विशिष्ट परिस्थितिमा सबैभन्दा खराब अवस्था सैन्य हार मात्र नभई राज्यको कार्यगत पतन हुनेछ। बेइदु र इनर्सियल गाइडेन्सको संयोजनले परम्परागत पश्चिमा सुरक्षा प्रणालीहरू विरुद्ध एउटा कवच सिर्जना गर्छ। बेइदुको प्रयोग गरेर यी ड्रोनहरूले खाडी क्षेत्रमा अमेरिकाले तैनात गरेको व्यापक जीपीएस ज्यामिङ पूर्वाधारलाई छल्छन्। एकपटक ड्रोन इनर्सियल गाइडेन्समा मोडिएपछि यसले बाह्य सङ्केतहरू प्राप्त गर्न पूर्ण रूपमा बन्द गर्छ। यसले आन्तरिक सेन्सरहरू प्रयोग गरेर लक्ष्यसम्मको बाटो तय गर्छ। यस चरणमा इलेक्ट्रोनिक वारफेयर सफ्ट किल व्यर्थ हुन्छ, किनभने त्यहाँ जाम गर्न वा छल्नका लागि कुनै सङ्केत नै हुँदैन। शाहेद ड्रोनहरू धेरैजसो लामो दूरीका रेडारहरूबाट बच्नका लागि निकै होचो उडान भर्छन् र प्रहार हुनुभन्दा केही क्षण अघि मात्र स्क्रिनमा देखिन्छन्, जसले गर्दा भौतिक रूपमा खसाल्ने प्रक्रियाका लागि थोरै समय मात्र बाँकी रहन्छ। दैनिक 50 मध्ये आधा ड्रोनले मात्र यी तीन साना देशहरूमा प्रहार गरे भने अस्तव्यस्त हुनेछन्। कुवेत र दोहाका अन्तर्राष्ट्रिय विमानस्थलमा भएका हालैका आक्रमण पछिको स्थिति जस्तै नागरिक उडानहरू बन्द हुनेछन्। यी देशहरू विश्वव्यापी ट्रान्जिट हब हुन्। एक हप्ताको बन्दले अरबौंको नोक्सानी हुनुका साथै लाखौं यात्रुहरू अलपत्र पर्नेछन्। यी देशहरूको 80% भन्दा बढी जनसंख्या विदेशीहरू छन्। दैनिक ड्रोन आक्रमणले पेशेवर कामदारहरूको सामूहिक पलायन निम्त्याउनेछ, जसले सेवा र ऊर्जा क्षेत्रलाई ध्वस्त पार्नेछ। कतार र कुवेतमा प्राकृतिक ताजा पानी लगभग शून्य छ। तिनीहरू पूर्ण रूपमा ठूला जल शुद्धिकरण प्लान्टहरूमा भर पर्छन्। एउटै शाहेद ड्रोनले पावर ग्रिड नोड वा उच्च दबावको पम्प स्टेसनमा प्रहार गर्दा 48 घण्टाभित्र लाखौं मानिस पानीविहीन हुन सक्छन्। यी राज्यहरूले तेल र ग्यास निर्यात गरे पनि तिनीहरूको आफ्नै आन्तरिक पावर ग्रिडहरू नाजुक छन्। ट्रान्सफर्मर फार्महरूमा हुने प्रहारले 50 डिग्री सेल्सियसको गर्मीमा व्यापक लोडसेडिङ निम्त्याउनेछ। अमेरिकाले $20,000 पर्ने ड्रोनहरू रोक्न $50 लाख पर्ने प्याट्रियट मिसाइलहरू पर्याप्त मात्रामा उपलब्ध गराउन सकेन भने आफ्ना सैनिकहरूलाई अल उदैदमा सीमित गर्न वा अझ सुरक्षित स्थानहरूमा फिर्ता लैजान बाध्य हुन सक्छ। पूर्ण विनाश वा तेहरानसँग छुट्टै शान्ति सम्झौता गर्ने विकल्प मध्ये एउटा रोज्नु पर्दा यी राजतन्त्रहरूले आफ्नो शासन बचाउन अमेरिकी सेनालाई देश निकाला गर्न बाध्य हुन सक्छन्, जसले खाडीमा अमेरिकी सुरक्षा संरचनाको अन्त्य गर्नेछ।
खामेनीमाथिको प्रहार अघि नै ट्रम्पले आफ्ना सैनिकहरूलाई खतराबाट जोगाउन मध्यपूर्वबाट धेरैजसो अमेरिकी सेना फिर्ता गरिसकेका छन्। मूलत अरब देशहरूलाई आफ्नै भरमा छोडिदिएको छ, जसका लागि उनीहरू तयार छैनन्, किनकि उनीहरूको देशमा अमेरिकी सैन्य आधारहरू भएकाले अमेरिकाले रक्षा गर्नेछ भन्ने उनीहरूको बुझाइ थियो। यस परिदृश्यले ट्रम्पको राष्ट्रिय सुरक्षा रणनीति एउटा कल्पना मात्र हो भन्ने प्रमाणित गर्छ। यदि अमेरिका जस्तो देशको शक्ति सस्तो ड्रोनहरूबाट पराजित हुन सक्ने महँगो मिसाइलहरूमा आधारित छ भने त्यो शक्ति मार्फत उद्देश्य प्राप्त गर्न कठिन हुनेछ। अमेरिकाले यी अरब देशहरूलाई उच्च प्रविधियुक्त सैन्य सामग्रीहरू बेचेर सुरक्षाको झुटो आश्वासन दिएको छ, जुन इरानले सिद्ध गरेको कम प्रविधियुक्त तर धेरै संख्यामा गरिने थकाउने युद्ध वार अफ एट्रिसन विरुद्ध बेकार छन्।